नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी बेन्जाइल पेरोक्साइड जेलको बारेमा चर्चा गर्नेछौँ। यसलाई विभिन्न कम्पनी अनुसार फरक फरक ब्रान्डको नाममा मार्केटमा पाउन सकिन्छ। बेन्जाइल पेरोक्साइड जेल मुख्य रूपमा एक्नी, पिम्पल, दाग, धब्बा जस्ता समस्यालाई ठिक गर्नको लागि प्रयोग गरिन्छ। सो साथीहरू, अब हामी बेन्जाइल पेरोक्साइड जेलको बारेमा डिटेल रूपमा जानकारी दिनेछौँ, ताकि यसको प्रयोग कति बेला गर्ने, कसरी गर्ने, यसलाई प्रयोग गर्ने सही तरिका के हो, यानि कि यसको युजेज के हो, साइड इफेक्ट अर्थात् असरहरू के गर्छ, सम्पूर्ण जानकारीको लागि कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो साथीहरू, पिम्पल आउनुको कारण प्रोपिरिनोब्याक्टेरियम एक्नी नामको जुन ब्याक्टेरिया हुन्छ, जसका कारण पिम्पल एक्नी हुने गर्छ, त्यस ब्याक्टेरियालाई बेन्जाइल पेरोक्साइड जेलले किल गर्ने काम गर्दछ। जब यो ब्याक्टेरिया हाम्रो छालामा मजबुत हुन्छ तब हेयर फलिक्युलमा पोरले अट्याक गर्छ, जसका कारण पिम्पल हुने गर्छ। साथै पिम्पल आउनुका धेरै कारणहरू छन्, जस्तै हर्मोनल इम्ब्यालेन्स भयो भने पिम्पल आउन सक्छ। हर्मोनल इम्ब्यालेन्सका कारण जुन छालामा हेयर फलिक्युल हुन्छ त्यसमा क्रिएटिनको लेभल बढ्छ, साथै सिबम सेक्रेसन हुनाले पिम्पल एक्नी आउने गर्छ। सो साथीहरू, बेन्जाइल पेरोक्साइड जेलले क्रिएटिनको लेभल कम गर्छ। सिबासियस ग्ल्यान्डबाट जुन सिबम सेक्रेसन हुन्छ त्यसलाई पनि कम गर्छ। साथै पिम्पलका कारण जलन, सुजन, इरिटेसन हुन्छ, त्यसलाई ठिक गर्ने काम गर्छ। अब हेरौँ यसको युजेज। यसको युजेज एक्नी, पिम्पल, दाग, धब्बा, ब्ल्याकहेड, व्हाइटहेड जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। सो साथीहरू, अब हेरौँ कति बेला र कसरी लगाउने त। यसलाई साँझ सुत्नुभन्दा अगाडि हल्का लगाउनु पर्छ र यो लगाउनुभन्दा पहिले सफा पानीले अर्थात् कुनै फेसवासले मुख धुनुपर्छ। मुख सुकिसकेपछि यसलाई जहाँ पिम्पल एक्नी आएको छ त्यसमा हल्का लगाउनु पर्छ र दिउँसोको समयमा घाममा जाँदाखेरि सनस्क्रिन भने लगाउनु पर्छ। यो जेललाई डाक्टरको सल्लाह बिना जथाभावी प्रयोग गर्नु हुँदैन। अब हेरौँ यसको साइड इफेक्ट। यसले ड्राई स्किन, इचिङ, रेडनेस जस्ता सामान्य साइड इफेक्ट गराउन सक्छ। यदि तपाईँलाई धेरै साइड इफेक्ट गरेमा तुरुन्त लगाउन बन्द गरेर चिकित्सकको सल्लाह लिनुपर्दछ। हवस् त, धन्यवाद।